पहिले धेरै पहिला जति बेला सङ्कटकालको अवस्था आएको थियो त्यति बेला चाहिँ अब माओवादीको आरोप लगाएर पुलिस प्रशासनले दुःख दियो। दुःख दिएपछि अनि म चाहिँ अब ज्यानै जोगाउनको लागि भनौँ विदेशतिर लागेँ। अनि त्यहाँ गएँ, यही फल सिलिङको काम, लेबर काम पाएँ। यही लेबर काममा परेँ फल सिलिङको। त्यसपछि काम सिकेँ, 4-6 महिना लेबरी गरेँ। अनि मेहनत गरेर मिस्त्री बनेँ, पछि डिजाइनर पनि भएँ त्यहाँ अन्तिमतिर आउने बेलामा। अनि नेपालमा आएँ। नेपालमा 2 वर्षको छुट्टीमा नेपाल आएँ। नेपाल आइसकेपछि यसो मार्केट बुझ्दै गएँ, हेरेँ। हेरेपछि फल सिलिङको स्कोप नेपालमा पनि चल्न सक्छ कि जस्तो लाग्यो। त्यसपछि थोरै सामान काठमाडौँबाट मगाएर काम सुरु गरेँ। त्यति बेला म विदेशबाट फर्किँदाखेरि मसँग 1 लाख रुपियाँ जति बचेको थियो ऋणहरू तिरेर। अनि त्यही 1 लाख रुपियाँले बसको छतमा हालेर सामान ल्याउन सुरु गरेर अनि काम सुरु गरेँ। थोरै थोरै 2जना लेबर लिएँ, म आफै मिस्त्री थिएँ। अनि मिस्त्री आफू गर्ने, केटाहरूलाई पनि सिकाउने गर्दै गर्दै पछि थाहा भयो ट्रान्सपोर्टबाट सामान मगाउनु पर्ने रहेछ भनेर। अनि ट्रान्सपोर्टबाट सामान मगाएँ। ट्रान्सपोर्टबाट सामान मगाएर काम सुरु गर्दै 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 आज म दिल्लीबाटै ट्रकभरि सामान ल्याउने भएँ। अनि त्यसपछि स्कोप पनि, त्यसको डिमान्ड पनि बढ्दै गयो। बढ्दै गएपछि धेरै मान्छेको खाँचो पर्ने भयो। अनि 10-12 जना केटाहरूलाई बोलाएर काम सिकाएँ। काम म आफैले उनीहरूलाई सिकाएँ। सिकाएर अनि अहिले अब मसँग 20-22 जना केटाहरू छन्। अहिले ती केटाहरू पनि जो विदेशमै काम गर्थे उनीहरूलाई पनि विदेश नजाऊ, यहीँ काम गर्नुपर्छ भनेर अहिले मिस्त्री गरिरहेछन्। उनीहरू पनि महिनाको 30-40 हजार रुपियाँ कमाउँछन्। त्यसरी नै अब अहिले अब दोकान खोलेँ, धेरै ठाउँमा काम गरेँ। सुदूरपश्चिमका सबै जिल्लाहरूमा काम गरेको छु। त्यसको लगायत सुर्खेतसम्म, दाङसम्म पनि काम गरेको छु। अनि पछि गएर बाहिरबाट आउने जो काम गर्ने मान्छेहरू इन्डियनहरू आउँथे, उनीहरूलाई पनि अलिअलि सामान दिन थालेँ। गर्दा गर्दै अहिले यहाँसम्म जो अवस्थामा छु त्यसरी नै सङ्घर्ष गरेर पुगेँ।
5 वर्षको यो अवधिमा के के प्रगति भयो त?
यो 5 वर्षको अब म त त्यो बेलीमा साइकलमै हिँड्ने मान्छे हो, अहिले मोटरसाइकलमा चढेर हिँडेको छु, मोबाइल किनेको छु, एउटा धनगढीमा घडेरी किनेर अहिले घर पनि बनाइरहेको छु। लगभग लगभग खुसी छु, मेरो आफ्नो कमाइप्रति खुसी छु। विदेश नगए, विदेशबाट आइसकेपछि विदेश नगए पनि पुग्दो रहेछ, नेपालमै गर्ने हो भने धेरै ठाउँहरू र धेरै कमाउन सकिने रहेछ भन्ने कुरो मलाई बुझाइ भयो। म त धेरै साथीहरूलाई भन्छु विदेश गएर केही सिप सिकेर आएर नेपालमै गर्नुपर्छ भन्ने सबै साथीहरूलाई पनि भन्न चाहन्छु।
धेरै मान्छे त अहिले पनि यहाँ केही छैन भनेर विदेश जान्छन्, तर तपाईँको सुझाव विदेश जानेहरूलाई के हुन्छ?
विदेश जाने साथीहरूलाई आज नै म भन्न चाहन्छु, आउनुहोस्, तपाईँहरूसँग म सहकार्य गरेर काम गर्छु। मलाई लाग्छ अहिले पनि 100 जना साथीहरूलाई पनि म रोजगार दिन सक्छु भन्ने म हिम्मत राख्छु। हामी अहिले पनि लेबर पाइरहेको छैनौँ, काम धेरै छ मार्केटमा, तर उहाँहरूले अब अप्ठ्यारो मान्नुहुन्छ वा लाज मान्नुहुन्छ, काम गर्न सिक्न चाहनुहुन्छ वा चाहनु हुँदैन। अब उहाँ गएर लेबरी गर्न पनि अप्ठ्यारो मान्नुहुन्न, यहाँ चाहिँ लेबरी गर्न अप्ठ्यारो मान्नु भएको छ। काम सिक्यो भने यहाँ धेरै कुछ छ भन्न चाहन्छु म साथीहरूलाई। आउनुहोस्, खुल्ला छ तपाईँहरूलाई। तपाईँहरूलाई म राम्रोसँग घरमा राम्रो खर्च चल्ने गरी कमाउन सक्नुहुन्छ भन्ने एउटा भन्न चाहन्छु त्यो कुरा।
जस्तो यसको तपाईँले जुन व्यवसाय गरिराख्नु भएको छ फल सिलिङ, यसको सम्भावना चाहिँ कस्तो देख्नु भएको छ?
अब हिजोको दिनमा मैले 2जना मात्रै केटा राखेर आफूले मिस्त्री गर्दा पनि काम नपाएको अवस्था थियो। आज 20-22 जना भाइहरू छन्, लगभग सबै पर्फेक्ट कारिगर छन्, त्यही पनि मैले काम गरेर भ्याइरहेको छैन। अब मलाई लाग्छ भोलि अझ यसको स्कोप बढ्दै गइरहेछ र मान्छेलाई डिजाइनको सोकिङ बढिरहेछ। पैसा छ नेपालीसँग धेरै, त्यो अवस्था देख्छु म। यसको फ्युचर धेरै राम्रो छ।